तपाईँ सबैलाई आज फेरि पनि स्वागत छ। आजको यस भिडियोमा मैले चाहिँ दिृूत्व शब्द अर्थात् नेपाली व्याकरणको द्वित्व, यो जुन चाहिँ कक्षा 11, 12 र उपल्लो लेभलका विद्यार्थी भाइबहिनीहरूलाई चाहिँ यो विशेष भिडियो हुनेछ। दिृूत्व शब्द भन्ने बित्तिकै चाहिँ द्वित्व भन्ने बित्तिकै नामबाटै थाहा हुन्छ कि द्वित्व भनेको दोहोरिएको शब्द हो। दोहोरिएको शब्द जस्तै यहाँ परिभाषा छ कि एउटै शब्द पुनः उत्पत्ति भई अर्को व्युत्पन्न शब्द बन्ने प्रक्रियालाई दिृूत्व शब्द भनिन्छ। एउटै शब्द पुनः उत्पत्ति भई फेरि अर्को शब्द व्युत्पन्न शब्द बन्ने प्रक्रियालाई चाहिँ दिृूत्व शब्द भनिन्छ। द्वित्व शब्दमा उस्तै शब्द दुई पटक दोहोरिन्छ। द्वित्व भनेको दोहोरिएको भनेर बुझ्नु नि त। दिृूत्व पनि भनिन्छ द्वित्व शब्दलाई। द्वित्व शब्द चाहिँ उस्तै पटक र दोहोरिएको उही अंश दोहोरिएको शब्द हो भनौँ। र अहिले चाहिँ हाम्रो कक्षा 12 को त इक्जाम लगातार आइसकेको छ, त्यसैले चाहिँ हामी इक्जाम रिलेटेड भएर पढ्ने गर्छौँ। इक्जाम रिलेटेड भएर पढ्ने गर्दा चाहिँ दिृूत्व शब्द कसरी छुट्याउने, जस्तै हामीलाई चाहिँ एउटा अनुच्छेद दिइरहेको हुन्छ, त्यसमा चाहिँ दुईवटा दिृूत्व शब्द लेखी निर्माण प्रक्रिया देखाउनुहोस् भन्छ। अब हामीले चाहिँ यहाँ कसरी द्वित्व प्रक्रिया, दिृूत्व शब्द भनेका कस्ता कस्ता शब्द हुन् र निर्माण प्रक्रिया चाहिँ कसरी देखाउने भन्ने विषयमा चाहिँ आज छलफल गर्छौँ। अब सुरुमा चाहिँ यहाँ ठ्याक्कै उल्टो भएको छ, पहिला शब्द लेखिन्छ, दिृूत्व शब्द लेखिन्छ र निर्माण प्रक्रिया लेखिन्छ। तर यहाँ चाहिँ निर्माण प्रक्रिया, दिृूत्व शब्द र शब्द लेखिएको छ। यसमालाई चाहिँ त्यस्तो अप्ठ्यारो नसोच्नु होला। पहिला हामीले शब्द हेरौँ। शब्दमा चाहिँ के छ भन्दा सानो, सानो भनेको एउटा शब्द हो। यही तरिकाले नै लेख्ने हो, पहिला शब्द, त्यसपछि दिृूत्व शब्द, त्यसपछि निर्माण प्रक्रिया। क्वेसन हामीले अनुच्छेद हेर्ने हो अनि दोहोरिएको दिृूत्व भन्ने बित्तिकै दोहोरिएको अंश, जस्तै सानो शब्द भयो भने दिृूत्व शब्द। क्वेसनले भनेको हुन्छ कि अनुच्छेदमा दिृूत्व शब्द दुईवटा दिृूत्व शब्द खोजी निर्माण प्रक्रिया देखाउनुहोस्। अब दिृूत्व शब्द भन्ने बित्तिकै कस्ता शब्द हुन् भन्दा ससानो, ससानो भनेको दुई पटक दोहोरिएको शब्द, सानो प्लस सानो ससानो भएको हो नि त। सानो प्लस निर्माण प्रक्रिया कसरी देखाउने, सानो प्लस सानो ससानो, सानो प्लस शब्द सानो, जसमा हाम्रो अनुच्छेदमा दिएको शब्द ससानो छ। अब निर्माण प्रक्रिया कसरी देखाउने भन्दा सानो प्लस सानो ससानो। अनि अर्को यस्तै शब्द फेरि अर्को हेरौँ, झगडा। झगडा भनेको शब्द हो। अब हामीले अनुच्छेदमा हेर्नु पर्यो कि झोइ झगडा, झोइ झगडा, यी अनुच्छेदमा हामीले झोइ झगडा हेर्नु पर्यो। त्यो झोइ झगडा भनेको हाम्रो दिृूत्व शब्द हो। अब कसरी दिृूत्व भन्दा झगडा प्लस झगडा भनेको दुई पटक उही शब्द दोहोरिएर बन्ने शब्द, अर्को शब्द हो नि त। दुई पटक उही शब्द दोहोरिने। जस्तै एउटा यसैमा यहाँ बाहेकको उदाहरण के दिन्छु भन्दा सहयोग। सहयोग भन्ने हाम्रो शब्द हो। अब क्वेसनमा धेरै जसो सहयोग नै आउँछ, सरसहयोग आउँछ क्वेसनमा, मतलब सहयोग को आउँछ भन्न खोजेको क्वेसनमा आउँछ, ए अनुच्छेदमा सरसहयोग आउँछ। त्यसलाई शब्द सहयोग, दिृूत्व शब्द अर्थात् अनुच्छेदको शब्द सरसहयोग, निर्माण प्रक्रिया सहयोग प्लस सहयोग सरसहयोग। यसैमा अर्को हेर्न सकिन्छ कि भात, भात भनेको शब्द हाम्रो अनुच्छेदमा खोज्ने शब्द भनेको दिृूत्व शब्द हो। अनुच्छेदमा के खोज्न पर्यो, भातै भात, भातै भात भनिसकेपछि भात प्लस भात भातै भात भएको हो भन्ने कुरा बुझ्नु पर्यो। अर्को छ सल्लाह। सल्लाह भन्ने बित्तिकै अब सल्लाह सल्लाह सरसल्लाह हुन्छ नि त, सल्लाह सल्लाह सरसल्लाह, त्यसले दिृूत्व शब्द भनेको सरसल्लाह हो। निर्माण प्रक्रिया सल्लाह प्लस सल्लाह हो। अनि यस्तै गरेर र यो आफ्नो र सरसहयोग त लगभग धेरै धेरै क्वेसनमा चाहिँ आएकै हुन्छ कि विभिन्न इक्जामहरूमा चाहिँ यो दुईवटा, एउटा आफ्नो अनि एउटा सरसहयोग त आएकै हुन्छ। अब आफ्नो आयो भने पहिला हामीले शब्द लेख्ने आफ्नो, त्यसपछि दिृूत्व शब्द लेख्ने आफ्नो, त्यसपछि निर्माण प्रक्रिया आफ्नो प्लस आफ्नो आ आफ्नो। गहना, गहनाको गरगहना दिृूत्व शब्द भयो भने निर्माण प्रक्रिया कसरी निर्माण भएको भन्दा गहना प्लस गहना गरगहना भएको हो नि त। मसला, मसला भनेको के हो भन्दा दिृूत्व शब्द मसलै मसला, मसला मसला मसलै मसला, मसला प्लस मसला। भने अर्को छ तातो। तातो भनेको हाम्रो शब्द हो, जसमा दिृूत्व शब्द भनेको तात तातो, तात तातो के। अनि निर्माण कसरी भएको भन्दा तातो प्लस तातो तात तातो भएको हो नि त। अनि केटो केटो केटै केटो, केटो प्लस केटो केटै केटो, यो त आफै मिलाउने हो। घर घर भनिसकेपछि घर प्लस घर घरै घर भएको हो नि त। घर दिृूत्व शब्दमा उही शब्द जोडिन्छ। जस्तै अर्को शब्द छ पालो। पालो भनेपछि पालो प्लस पालो पालै पालो। पालै पालो भनेको के हो भन्दा दिृूत्व शब्द हो। पालो भनेको शब्द जसमा निर्माण प्रक्रिया पालो प्लस पालो, पालो र पालो दुईटै जोडियो, दुईटै उस्तै शब्द जोडियो र अर्को व्युत्पन्न शब्द भनेको पालै पालो आयो। यी लगायतका अन्य ठुलो ठुलै ठुलो ठुला ठुला यस्तै कुराहरू हुन्छन्। अनि अन्य कुराहरू पनि हुन्छन्। उस्तै प्रक्रिया दुईवटा शब्द उहीँ उहीँ जुन शब्द देख त्यही शब्दमा अर्को शब्द पनि त्यही राखेर नयाँ शब्द आउने, उस्तै प्रकारको नयाँ शब्द आउने प्रक्रिया भनेको दिृूत्व शब्द हो। यो तरिकाबाट चाहिँ हामीले दिृूत्व शब्द छुट्याउन सक्छौँ। र दिृूत्व शब्दमा कुनै समस्या भए चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सबैलाई धन्यवाद। र अझैसम्म पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन अन गरिदिनु होला है त। हस्, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद।